उकालोमा सर्र हिँडिरहेको बेलामा तपाईँलाई कतै जाम पर्यो, सट्ट लाएर यसरी रोकिन्छ। अब उठाउनु पर्यो ह्यान्डब्रेक नलागिकन। अब तपाईँलाई आउँदैन, तपाईँ नआत्तिनुहोस् न, म सजिलै सिकाउँछु। तपाईँ के गर्नुहोस्, यसरी खुट्टा सार्नुहोस्, यसरी झुइँ झुइँ दिनुहोस्, झुइँ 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 गर्छ होइन। अनि यसरी क्लच छोड्दै आउनुहोस्, झुइँ दिँदै जानुहोस्, अनि ब्रेकलाई यसरी चिप्लाइदिनुहोस्। सजिलो तरिका, कति इजी छ हेर्नुहोस् त। सर्र गइरहेको बेला झ्याप्प यसरी जाम लागेपछि ब्रेक थिचेर यसरी थिच्ने, जाम लाग्यो रोकियो, अब उठाउनु पर्यो, यसरी सार्नु, झुइँ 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 यसरी दिनुहोस्। अनि यस्तरी क्लच छोड्दै आउनुहोस्, यता एक्सिलेटर दिँदै जानुहोस्, यस्तो छोडिदिनु, भइगयो त। जस्तो कि त्यो बेला चाहिँ आधी क्लच भइसकेपछि चाहिँ अनि आधी क्लचबाट माथि उठ्न थालेपछि ब्रेकलाई सट्ट छोडिदिने अनि एक्सिलेटर दिने। अब त्यो खण्डमा कति बेला चाहिँ के हुन्छ भने अलिकति ब्यालेन्स नमिलेर गाडीको फेरि पिकअप टुट्न खोज्छ। त्यो खण्डमा चाहिँ के गर्ने भने फेरि एकचोटि क्लच थिचेर झुइँ दिने, फेरि यसरी उचालिदिने क्या। अनि त्यो बेलामा चाहिँ केही गर्नै पर्दैन। जस्तो कि तपाईँले यसरी सर हिँड्दा गाडी यसरी झ्याप्प रोकेर यसरी रोकियो, अब यसरी झुइँ झुइँ गरेर यसरी उठाउनु भयो, यसरी उठ्नु बित्तिकै गाडी अलिक पिकअप नपुगे जस्तो गऱ्यो भने फेरि झुइँ यसरी यहाँ झुइँ झुइँ दिनु, यसरी झुइँ झुइँ दिनु, अनि यसरी क्लच थिचेर झुइँ झुइँ दिनु, अनि यस्तो उठाइदिनु, उठाइदिइहाल्नु क्या। त्यो भयो भने नि क्लचलाई चाहिँ मार खान्छ, त्यो बेलामा अलिकति बल पर्छ। तर न अब कोही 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 बेला कन्डिसन त्यस्तै हुन्छ होइन, स्टार्ट पनि बन्द गर्नु भएन, गाडी फेरि रोकिनु पर्छ होइन, त्यस्तो गर्दा पनि भइहाल्छ। नभए फेरि रोकेर गर्दा पनि भइगयो होइन, फेरि रोक्ने, फेरि यसरी ब्रेक लाउने, फेरि ब्रेक लाएर अनि क्लच थिच्ने, झुइँ झुइँ दिने, अनि यसरी सट्ट फेरि उठाउने, त्यस्तो गर्दा नि भइहाल्यो। एकदम सजिलो तरिका, तपाईँहरू केही आत्तिनै पर्दैन क्या। अब मेन कुरा भनेको चाहिँ अब धेरै नै उकालो छ, लोड बढी भयो, गाडी तान्नै सकेन भने चाहिँ अब त्यो बेलामा तलतिर ब्याक गरेर तलबाट पनि आउनुपर्ने हुन्छ। जस्तो उकालोमै अब ठिक्क ठिक्क लोड छ, त्यो बेलामा चाहिँ गाडी उठाउनै नसक्ने, उकालो देख्यो कि गाडी उठाउन नसक्ने, पछाडि हट्ने समस्या छ भने चाहिँ तपाईँ ढुक्क क्या, यसरी सर्र हिँड्दा गाडी यसरी झ्याप्प यसरी रोकिन्छ, यसरी रोकेपछि यसरी झुइँ झुइँ यसरी झुइँ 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 दिनु, यसरी झुइँ झुइँ दिनु, अनि यसरी सर्र यसरी क्लच छोडिदिनु, यसरी टक्क लगाएर लास्टमा क्लच छोडिदिनु। यसरी हिँड्दा हुन्छ, सट्ट लगाएर यसरी थिचिन्छ होइन, यसरी झुइँ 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 गर्छ, यसरी छोड्दै आउनुहोस् क्लच, झुइँ दिँदै जानुहोस्, अनि यसरी टुप्पामा यसरी सर्लक्क ब्रेक छोडेर यता यसरी दिइराख्नुहोस्। गाडी तपाईँको एक इन्च पनि पछाडि नहटिकन अगाडि मजाले जान्छ, तपाईँ ढुक्क आउनुहोस् यतिमा चाहिँ। ल हेर्नुहोस् त, ए अब यसरी गियर हाल्यो, दुईमा खाली गाडी छ, दुईमा पनि उठ्छ, तर म यसरी एकमा उठाएर देखाउँछु। यसरी झुइँ झुइँ दियो, यसरी भयो त, इजी। यसरी अब हेर्नुहोस् त, यसो गर्यो। जबसम्म गाडी राम्रोसँग हिँड्दैन तबसम्म चाहिँ क्लच चाहिँ बाट निकालिहाल्नु खुट्टा होइन, किनकि फेरि दाब्नुपर्ने सक्ने कन्डिसन आउनु छ नि त, त्यसले गर्दाखेरि। हजुरहरूलाई आजको यो ट्रिक्स कस्तो लाग्यो त साथीहरू, कमेन्ट भनी गर्नु नभुल्नुहोला। हाम्रो च्यानल तपाईँहरूले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, सेयर पनि गर्नुहोला। हस् त, नमस्कार।